साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथाको नयाँ कथाहरू धेरै पछि आउँदैछ, त्यसको लागि क्षमा प्रार्थी। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ बिग एजुकेसनले। यदि उच्च शिक्षा हासिल गर्नको लागि यहाँहरू विदेश पढ्न जान चाहनुहुन्छ भने बिग एजुकेसनलाई सम्पर्क राख्न सक्नुहुन्छ। अब सुरु गरौँ साइग्रेसँग मनका कथा। कथाको शीर्षक रहेको छ झुन्डिएको लास, जसलाई लेख्नुभएको छ बसन्त खड्काजीले। काठमाडौँ। मेरो घर बाहिर बसेर केही व्यक्तिहरू चियाइरहेका थिए, तर कसलाई र किन त्यति स्पष्ट थिएन। म पनि काँधमा भएको झोला र सुटकेस छेउमा राखेर घरतिर भएको श्रीमती अनि छोरीलाई हेर्न लागेँ। कतै पनि देखिनँ। त्यसपछि घरभित्र पसेँ। विदेशबाट लिएर आएको सुटकेस त्यही गेट छेउमा राखेको थिएँ। झोला काँधमा भिरेर अगाडि बढ्दै थिएँ। जेठको त्यो चर्को घाममा मैले घडी हेरेँ। दिनको 12:30 बजेको रहेछ। गाउँका केही चिनेका व्यक्तिहरू खासखुस कुरा गर्दै थिए। म के भएको होला भन्ने कुरा बुझ्न नसकेर अन्यलमा पर्दै थिएँ। म फेरि केही अगाडि बढ्दै थिएँ, तर न त म अरूलाई न त कोही मलाई केही सोध्न सक्छन्। बस म चुपचाप हेरिरहन्छु। तीनवटा कोठा भएको मेरो घर, जसमा दुईवटामा तालचा लगाइएको थियो भने एउटा कोठा भने खुल्लम खुल्ला थियो। तीनवटा कोठा भएको मेरो घरमा, जसमा दुईवटा कोठामा तालचा लागेका थिए भने एउटा कोठा भने खुल्ला थियो, तर पुरै खुल्ला भने थिएन। मैले सानो हुँदा लिएर आएको त्यो काले ठुलो भएको रहेछ। मेरो कुकुर काले केही पर एकोहोरो भुकिरहेको थियो। म सुटकेस भएतिर कसैले चियायो कि भनेर हेर्दै थिएँ, तर सुटकेस जहीँको त्यहीँ थियो जहाँ मैले छोडेको थिएँ। अलिअलि गर्दै मानिसहरू बढ्दै गइरहेका थिए। केही चिनेको त केही नचिनेको। कसैलाई के सोध्ने मलमल परिरहेको थिएँ। बस वरपर भएका मानिसहरू निहालिरहेको थिएँ। म त्यो भिडमा फेरि श्रीमती र छोरी खोज्न लागेँ, जसलाई मैले अझ पनि देखिरहेकै थिइनँ। आँखामा केही समस्या भए जस्तो, केही स्पष्ट त केही धमिलो देखिरहेको जस्तो, सायद चस्माले हुनुपर्छ जस्तो लाग्यो र लगाएको चस्मा म सर्टको अगाडिको गोजीमा हाल्न लागेँ। घर आफ्नै जस्तो भए पनि ठाउँ नौलो लागिरहेको थियो। घर यकिन मेरो नै थियो, तर पनि बेला बेला झुक्किरहेको थिएँ। त्यही सेतो रङको भित्ता, निलो टिन र काले बस पहिला छोडेर जाँदा सानो थियो, अहिले केही ठुलो भएको थियो। मलाई देख्ने बित्तिकै कुदेर आउने काले, तर आज भने आएको थिएन। काले बस भुकिरहेको थियो, तर कसलाई स्पष्ट थिएन। मलाई बोली नआएको हो कि मसँग कोही नबोलेको हो, केही बुझ्न सकिरहेकै थिइनँ। म अलिक पर धारातिर हेर्दै थिएँ। भात खाएको भाँडाहरू त्यसै थुप्रिएका थिए, जुठा भाँडाहरू। म केही रिसाइ पनि रहेको थिएँ। मैले घर घेर्न लगाएको बारहरू कहीँ कतै भत्किएका थिए। केही रिस उठे पनि आफैलाई सम्हाल्दै थिएँ। मलाई केही बढी गर्मी महसुस हुँदै थियो र सर्टको बाउला फोल्ड गर्दै निधारबाट चुहिरहेको पसिनाहरू पुस्दै थिएँ, तर अरू कसैको पसिना आएको मैले देखिनँ। केही बेरपछि त्यो अर्ध खुलेको ढोका पुरै खुल्यो र एउटा पुलिस बाहिर निस्कियो। म कोठाभित्र चिहाएर हेर्न लागेँ, तर स्पष्ट अझ केही देखिरहेकै थिइनँ। सायद भित्र कोठा अँध्यारो भएर होला। यही सोच्दा सोच्दै आवाज आयो, लासको पोस्टमार्टम गर्नुपर्छ, हामीले माथि जिल्लामा खबर गरेका छौँ, मुचुल्का टोली आउँदै होला। यति भन्दै पुलिसले बोलेको कुरा सुनेपछि लास भन्ने बित्तिकै मेरो जिउ सिरिङ्ग भएर आयो। बोल्न खोज्छु तर बोली फुट्दैन। म फेरि श्रीमती र छोराछोरी पनि खोज्छु, कहीँ देख्दिनँ। शरीर चिसो भएर आयो। आखिर मेरो घरमा भइरहेको चाहिँ के? म डराइरहेको थिएँ। अब भने म त्यो लास हेर्न खोज्छु, कोठाभित्र जान खोज्छु। त्यहाँ केही प्रहरीहरू थिए जो लासलाई सुरक्षा दिइरहेका थिए र केही हेर्न खोज्नेलाई हटाउँदै पनि थिए र कराउँदै पनि थिए। मलाई पनि डर लागेर आयो अनि ढोकाको नजिक भने पुगेँ। त्यतिखेरसम्म मलाई प्रहरीले केही भनेको थिएन। म कोठाभित्र केही देखिरहेको छु। घरभित्र भएको काठको बलोमा एउटा मान्छे सलको पासो लगाएर झुन्डिएको थियो, तर अझै स्पष्ट भने देखिएको थिएन त्यो झुन्डिएको लास। मनमा डर अनि उत्सुकता दुवै लागिरहेको थियो। त्यो लास कसको हो भन्ने जान्ने इच्छा पनि जागिरहेको थियो। केटा हो वा केटी अझै यकिन भएको थिएन। सोद्धा पुलिसले गाली गर्ने डरले म घाँटी मात्र तन्काउन लागेँ र अझै केही भित्रसम्म हेर्न सक्छु कि भनेर लास अलिअलि देख्न लागेँ।
लगाएको पहिरनले त्यो झुन्डिएको लास छोरा मान्छेको हो भन्ने कुरा यकिन भयो, तर लासको मुहार भने कपडाले ढाकिएको थियो। म केही लामो सास फेर्छु र केही ढुक्क हुन्छु, तर यता मनमा भने अनेक प्रश्नहरू उब्जन थाल्यो। को छोरा मान्छे हो? किन मेरो घरमा के कारणले यसरी झुन्डिएको छ? मेरो शरीर केही डरका कारण काँपिरहेको थियो, जसकारण मेरो शरीरबाट तीव्र गतिमा पसिना बग्न लाग्यो। म फेरि श्रीमती र छोरी खोज्न लागेँ। अह, कतै पनि देख्दिनँ। केही पर काले एकहोरो भुकिरहेको हुन्छ, तर कसलाई किन थाहा छैन। कोही बिचरा भनिरहेका थिए त कोही भगवानको अगाडि कसको के लाग्छ र भनिरहेका थिए। म मेरै घरमा अन्जान जस्तै हुँदै थिएँ। न त कोही मसँग बोलिरहेका थिए, न त मलाई कसैले हेरिरहेका थिए। आखिर के हुँदैछ, के भइरहेको छ, अझ अन्यल थियो। फेरि सुटकेस भएतिर हेर्न थाल्छु। जहीँको त्यहीँ छ, कसैले चलाएको छैन। त्यो पुलिस मेरो छेउमा आयो। ऊ के भएको, केही थाहा छ भनेर सोध्छ। म केही बोल्नु अगाडि नै मेरो पछाडि भएको व्यक्ति बोल्छ, के हुनु, सबै राम्रै थियो, यो भाइ विदेशमै थियो, ऊ घर आउनुभन्दा अगाडि उसको स्वास्नीले छोडेर अर्को केटासँग पहिला गई र छोरी थियो एउटा, ऊ पनि साथमा लिएर गई। बिचराले धेरै ठाउँ खोज्यो तर कतै भेटेनछ। त्यसपछि रक्सी खाई माथि हिँड्यो। आज त यस्तो पो गरेछ, बिचराको सबै सकियो। पुलिस अरू केही प्रश्न सोध्दै थिए कि मुचुल्का टोली आइपुग्यो। अनि त्यो पुलिस अहिले सोधौँला भन्दै अगाडि गयो। म भने, को हो त्यो केटा? यसको स्वास्नी पहिला जाँदा मेरो घरमा किन झुन्डी मरेको छ? अनि मेरो स्वास्नी र छोरी चाहिँ खोइ? मलाई नभएको रिस उठ्न लाग्यो। म पुलिस भए नजिकै पुगेँ। पुलिस सोधपुछ गरिरहेको थियो। त्यो देखेर म केही चुप हुन्छु, तर रिस भने मरेको थिएन, तर सुनिरहेको थिएँ। सबैजसो एउटै कुरा गरिरहेका थिए जुन अघि मेरो पछाडिको व्यक्तिले गरेको थियो। सबैको मुखमा केवल एउटै मात्र कुरा थियो, झुन्डिएको लासको बारेमा। म त्यहीँ भएर पनि नभए जस्तै, परिचित भएर पनि अपरिचित जस्तै भएको थिएँ। मसँग किन कसैले केही सोधिरहेकै छैन, कोही किन केही बोलिरहेकै छैन? घर मेरो हो, सब चिज मेरो हो, अनि म नै अपरिचित जस्तै किन भइरहेको थिएँ? लासको कानुनी प्रक्रिया सकिएर लास निकाल्ने बेला हुँदै थियो। साथै पोस्टमार्टमको लागि पठाउने तयारी पनि भइरहेको थियो। म अझै अन्यल थिएँ। कौतूहलता र जिज्ञासाले दिमाग पड्किन आँटिसकेको थियो, तर पनि त्यो झुन्डिएको लास कसको हो हेर्ने इच्छा अझ मरेको थिएन। म फेरि एकपटक सुटकेस भएतिर हेर्न लागेँ। कसैले चलाएको छैन, जहीँको तहीँ छ। त्यति थाहा पाएपछि म कालेलाई हेर्न थालेँ। काले एकहोरो भुकिरहेको थियो, तर कसलाई? बुढीदेखि पनि रिस उठेर आउँदो थियो, घर छोडेर कता हिँडेकी हो? म मनमा घर त आओस् न, मैले जानेको छु भनेर सोच्दै थिएँ। त्यही सोधपुछ गर्ने पुलिस केही व्यक्तिहरूलाई मुचुल्का कागजमा हस्ताक्षर गराउँदै थियो र उक्त मृतकको कोही नभएकोले कुनै एक व्यक्तिलाई पोस्टमार्टमसम्म जानको लागि अनुरोध गर्दै थियो। म भने कतिखेर त्यो लास बाहिर निकाल्छ र हेरौँला भन्ने पर्खाइमा थिएँ। सब वाहन पनि गेट बाहिर लास पर्खेर बसेको थियो। सायद प्रहरीले मगाएको हुनुपर्छ। केही गाउँका व्यक्तिहरू र पुलिस मिलेर त्यो लास निकाल्दै थियो। म पनि केही पर बसेर त्यो सब हेर्दैछु। सायद मेरो पर्खाइ अब सकिनेवाला थियो। त्यो झुन्डिएको लास कसको हो भन्ने खुल्दुली मेटिनेवाला थियो। लास केही नजिक आइपुग्छ, तर लासको मुख भने अझै कपडाले ढाकिएको हुन्छ। कसैले त्यो कपडा हटाइदिए पनि हुन्थ्यो जस्तो लाग्यो, तर म आफैलाई भने त्यो कपडा हटाउन मन लागेन। त्यही अघि मेरो पछाडि भएको व्यक्तिले एकचोटि मुख हेर्न पाइन्छ सर भनेर सोध्यो, तर पुलिसले उतै पोस्टमार्टम घरमा हेर्नु भनेर जवाफ दियो। तर त्यो व्यक्ति जिद्दी रहेछ। पुलिसले त्यो झुन्डिएको लासको छोपिएको मुखको कपडा हटाइदियो। त्यसपछि जे देखियो त्यसले मेरो होस उडेर गयो। म झन् पसिनै पसिना हुन लागेँ। मेरो हात खुट्टा चिसो भयो र काम गर्न छोड्यो। मेरो बोली हरायो। अघिदेखि एक टकले भुकिरहेको काले अब भने भुक्न छोड्यो। गेटतिर हेरेँ, राखेको सुटकेस गायब थियो। गाउँका मानिसहरू एकाएक गरी हराउन थाले। बस देखियो त त्यही झुन्डिएको लास, जुन अरू कसैको नभएर मेरो थियो। मेरो आँखाबाट अविरल आँसु बग्न थाल्यो। त्यो पहिला जाने अरू कोही नभएर मेरो श्रीमती थिए। काले अरू कसैलाई नभएर मलाई नै भुकिरहेको थियो। म मरेको भएर मलाई कसैले पनि नसोधेको र नदेखेको रहेछ। त्यो व्यक्ति मेरो पछाडि नभएर म उसको अगाडि रहेछु। म भक्कानिएर रुन्छु। लास मेरो आँखा सामुबाट गइरहेको हुन्छ। लास सब वाहनमा हालिन्छ। म रोएको कसैले देख्दैन, न कसैले सुन्छ नै। सब वाहन अगाडि बढ्छ र म पछाडि। बुढा, ए बुढा, बिहान भइसक्यो, कति सुतेको? मेन पावर जाने भनेको होइन? श्रीमतीको आवाजसँगै म झलास बिउजिन्छु। श्रीमती मेरो अगाडि हुन्छ। मेरो शरीर छाम्छु। म जीवित नभएकोमा म खुसी हुन्छु। मौसम जाडोको भए तापनि म पसिनाले पुरै भिजेको हुन्छु। आँसुले आँखा मलिन भएको हुन्छ। श्रीमतीले के भयो हजुरलाई भनेर सोधिरहेकी हुन्छ।
म केही होस हराए जस्तो हुन्छु। केही बेरपछि बल्ल तल्ल होस आउँछ। म आफूलाई घरभित्रै पाउँछु। एकछिनपछि पुरै होस आउँछ। त्यो मैले खोजी गरेको छोरी गर्भमै हुन्छ, जुन जन्मेकै हुँदिन। म मरेर फेरि बाँचेको जस्तो हुन्छु। श्रीमती, तपाईँ किन रुनुभएको, के भयो, तपाईँलाई के भइरहेछ भनेर सोधिरहन्छे। म केही नबोली बस उसलाई जोरले अँगालोमा बेर्छु र फेरि रुन्छु र रुँदै रुँदै सानो म विदेश जान्न, बरु देशमा बसेर केही गर्छु भन्न थाल्छु। म रोएको देखेर ऊ पनि रुन्छे र आँखाको आँसु पुस्दै पर्दैन जानु, जिगर पनि यही देशमा नै मिलेर गरौँला भन्छे र ऋण लिएको पैसा साहुलाई बुझाउन जान्छु भन्छे। म बुझ्ने श्रीमती पाएकोमा खुसीले एकपटक फेरि रुन्छु र ऊ पनि मसँगै रुन्छे। धन्यवाद छ बसन्त खड्काजी, यो कथा झुन्डिएको लास पठाइदिनु भएकोमा। हुन त यो कथा मैले पहिले नै भनिसकेको कथा, मैले पहिलोपटक बुवा रोएको देखेँ जस्तै जस्तै रहेछ, तर यसको सन्देश अलि फरक छ। हुन त कुनै पनि सपनाले मानिसको भविष्य निर्धारण त गर्दैन, तर कुनै न कुनै सन्देश पनि अवश्य दिएको हुन्छ, जसलाई अनुसरण गर्ने वा नगर्ने आफ्नै हातमा हुन्छ। यो कथाको पात्रलाई जे भयो त्यो केवल सपनामा भएको हुन्छ, वास्तविकतामा त्यस्तो कसैलाई पनि नहोस्, कसैको पनि अहित नहोस्, सबैको राम्रो होस्। धन्यवाद। साइग्रेससँग मनका कथामा अब कथा रहेको छ। 12को परीक्षा दिएर बसेको फुर्सदिलो मौकामा अरू खासै केही काम थिएन। त्यसमाथि पनि बीबीएस पढ्ने प्लान भएर होला अरू एक्स्ट्रा केही तयारी थिएन। लकडाउनले फोनलाई एडभान्स र मलाई इन्ट्रोभर्ट नेचरको बनाइसकेको थियो। त्यसैले वर्क फ्रम होम भने जस्तै युट्युबबाट खाना बनाउने, मेकअप गर्न सिक्ने र डान्स सिक्ने जस्ता कार्यले अग्ररूप लिएको थियो। परीक्षाका कारण सोसल मिडिया खासै चलाउन नपाएको कारणले होला परीक्षा पश्चात पनि सामाजिक सञ्जालमा खासै रुचि बढेन। कहिलेकाहीँ यसो नयाँ नौलो के के छ भनेर हेर्ने गर्थेँ। त्यसै क्रममा एक दिन एक नजर फेसबुकतिर गयो। के के भएछ भनेर फेसबुक खोलेको सिधै औँलाहरू रिक्वेस्टको बटनमा गयो। त्यो दिन पनि त्यहाँ केही रिक्वेस्टहरू आएका रहेछन्। त्यसै क्रममा क्रिस्टियानो रोनाल्डोको सर्टकट CR अनि त्यसको पछाडि आफ्नो नाम लेखेको एउटा प्रोफाइल थियो र त्यस प्रोफाइललाई खोलेर हेर्न मन लाग्यो। तिमी र मगवायर उस्तै छौ, मगवायरले रोनाल्डोलाई बल पास दिँदैन अनि तिमी मेरो रिप्लाई दिँदैनौ, अनदर रोनाल्डो फ्यान भन्ने लाग्यो अनि रिक्वेस्ट एक्सेप्ट गरेँ। कहिले पोस्टमा रियाक्ट त कहिले कमेन्ट आउने क्रम सुरु हुन थाल्यो। केही दिन यसरी नै बित्यो। एक दिन मेसेन्जरमा नोटिफिकेसन आयो, you are added in a group. रोनाल्डोको फ्यान ग्रुप रहेछ। त्यसैले केही इन्ट्रेस्ट बढेर आयो, तर सबै अन्जान आइडीहरू देखेपछि निराशपन पनि बढ्यो। एक दुईजना फ्रेन्ड लिस्टका परिचित आइडी पनि रहेछन्। केही दिनपछि त्यो ग्रुप एडजस्टेबल भयो। केही साहित्यिक मान्छेहरूले आफ्नो स्टेटस पनि पठाउन थाले। यसरी त्यो ग्रुपमा भिन्न भिन्न खाले कुराहरू हुन थाल्यो। ऊ पनि त्यही ग्रुपमा थियो। हामी फ्रेन्ड लिस्टमा सजिए पनि बोलचाल भने त्यही ग्रुपबाट सुरु भएको थियो। ऊ अलि सन्की किसिमको मान्छे थियो। झुकिएर उसले पठाएको स्टेटसमा हाहा रियाक्ट भयो भने ऊ रिसाइहाल्थ्यो। एकचोटि त उसले ग्रुप नै लिभ गरिदियो। अजीब मान्छे, छुट्टै संसार थियो उसको। उसको व्यवहारबाट नै हैरान थिएँ म। झुकिएर हाहा रियाक्ट गरेको गाली खाइहालियो। कहिलेकाहीँ भने वाक्क भएर जानी जानी हाँस्दिन्थेँ। उसलाई सताउन रमाइलो लाग्थ्यो। दिन बित्दै गयो। बोलचाल पनि कहिलेकाहीँ ग्रुपमै हुन्थ्यो। एक दिन उसको पेजबाट मेसेज आयो अनि सुरु भयो कुरा कहानी। त्यस मेसेजमा हामीले क्याजुअल्ली रोनाल्डोको बारेमा कुरा गऱ्यौँ, रियल मड्रिड, अनि त्यसबाट स्पोर्ट्सका कुराहरू हुँदै मुभीको गफगाफ हुन थाल्यो। कुराकानीले डाँडा काट्यो अनि रातले पनि। दिनैपछि कुरा हुन लाग्यो। गफ बाक्लिन सुरु भयो। कुरै कुरामा उसले प्रपोज गर्यो। त्यो कुरा हावा थियो लागेर त्यत्तिकै टारिदिएँ। यसरी फेरि दिनहरू गफगाफमै बित्न लाग्यो। ऊ झापा छोडेर अब काठमाडौँ जाने दिन आयो। बल्ल त्यस दिन भने उसले आफ्नो आइडीबाट मेसेज गर्यो। एक दुई दिनको काठमाडौँ बसाएपछि ऊ विदेश जान लाग्यो र त्यहीँबाट विदेश उड्यो। उता पुगेपछि बोलचाल झन् बाक्लिन थाल्यो। दिने जसो प्राय उसको प्रस्ताव आइरहन्थ्यो, तर मलाई भने यो केटाको काम छैन, कति न्यु खोजेको जस्तो लाग्थ्यो। तर पनि बोलचाल कुराकानी अगाडि बढी नै रह्यो। उनले यति धेरै प्रस्ताव राख्यो कि मलाई पनि मनमा खै के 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 महसुस हुन थाल्यो। वर्षौँ अन्धकारमा जीवनयापन गरेर सुनौलो बिहानी उदाए जस्तै आज मन एकाएक चञ्चल भइरहेको थियो। उसको नामको ध्वनिले मात्र पनि मायाको स्पर्श महसुस गराइरहेको थियो। मयूर नाचे झैँ, कोइली गाए झैँ, ताते ताते गर्दै हिँड्न सकिरहेको बच्चा, सानो बच्चा जस्तै खुला जङ्गलमा उफ्री उफ्री हिँड्ने हरिण झैँ खै कसरी वर्णन गरौँ म स्वयंलाई। मन फुरुङ्ग भएको थियो। उसको आगमनसँगै जीवनमा थुप्रै आशा सपनाहरू वसन्त ऋतुहरूमा मौलाएका पातहरू झैँ मौलाइरहेका थिए। उमेरले 20 टेक्दै थिएँ म, अनि चञ्चल मनले प्रेमको सिँढी टेक्दै थियो। समग्रमा उप्रति मेरो प्रेम बढिरहेकै मान्नुपर्छ। जसरी दिन 2 गुणा रात चौगुणा बढ्छ त्यसरी नै बढेको थियो। त्यही सिलसिलामा उसको प्रपोजल एक्सेप्ट गरेँ। असोज 28 गते हामी फर्मली अफिसियल्ली रिलेसनसिपमा रहन लाग्यौँ, तर लङ डिस्टेन्स रिलेसनसिपमा। प्रेमिल भावमा सम्बन्ध अगाडि बढ्न थाल्यो। झन्झन मिठो कुराहरू हुन थाल्यो। टेक्स्टमा मात्र सीमित नभएर हामी फोनमा पनि कुरा गर्न थालेका थियौँ। पहिलो प्रेम भएर होला सबै कुरा सुनौलो लागिरहेको थियो। यसै क्रममा उसको जन्मदिन आयो। यति एक्साइटेड थिएँ कि मध्यरात उठेर 12 बजे उसलाई मेसेज गरेँ, पोस्ट गरेँ, तर पठाएको मेसेज चाहिँ उसले खोलेर हेरेन। त्यसरी अनसेन्ड गरिदिएँ अनि त्यस मेसेजको बारेमा कहिले कुरा पनि भएन। 2 दिन लगाएर लेखेको थिएँ। थोरै चित्त चाहिँ दुख्यो। मैले त्यसरी 12 बजे कसैलाई विस गरेको थिइनँ। ती कुराहरू साथीहरूले थाहा पाए। थोरै हल्लाखल्ला पनि भयो। मैले त्यस मेसेज पठाउनको लागि 2 दिन लगाएर लेखेको थिएँ, तर उसले मेसेज नहेरेको कारणले रिमुभ गरिदिएँ। दिन बित्यो, रात बित्यो, मायाको डोरी कसिँदै गयो। यसै क्रममा एक दिन नयाँ सदस्यको इन्ट्री भयो मेरो जीवनमा। मेरो नयाँ फोन, नयाँ फोन, नयाँ सिम। नयाँ सिम आएपछि आफूले चिनेको आफन्त छरछिमेक सबैलाई नम्बर दिएँ, तर थोरै फरक ढङ्गले। सोचायो अब प्र्याङ्क कल गर्छु। त्यही सोचायो उसलाई पनि यसरी नै प्र्याङ्क गर्छु। अब डाइरेक्ट कल गर्दाखेरि चिन्न सक्ने चान्स थियो। ऊ आउट अफ कन्ट्री भएकोले पैसा पनि धेरै काट्थ्यो। Facebook is very lengthy process, WhatsApp is great idea. Message पठाएँ, उताबाट रिप्लाई आयो, हेलो। यस्तै भन्दै कुराहरू सुरु हुन थाल्यो। एकछिनपछि गर्लफ्रेन्ड छ भनेर सोधेको, हामी जस्तोलाई कस्तो मन पराउँछ भनेर जवाफ दियो। केही समयपछि मैले प्रपोज गरेँ। उसको रिप्लाईले मेरो प्र्याङ्क मैमाथि हाबी भइदियो। आँखाबाट बलित्र आँसु झरे, हात गोडा मलिन भए। सहन नसकेर साँचो कुरा भनिदिएँ, मै हो त्यो प्र्याङ्क गर्ने। त्यो थाहा पाएर होला उसको बोल्ती बन्द भयो। रात परिसकेको कारणले फोन बन्द गरेर सुतेँ। रुँदा रुँदै कति बेला निदाएँ पत्तो पाइनँ। भोलिपल्ट उठेर फोन हेरेँ, उसको 2-3 वटा भोइस मेसेज आएको रहेछ। त्यति बेलासम्म म उसलाई एकदमै माया गर्न थालिसकेको थिएँ। त्यसैले होला 2-3 चोटि उसले माफी मागेपछि माफ गरिदिएँ। मलाई प्यार में पागल लड्की भन्ने नाम दिँदा ठिक हुन्छ होला। यो कुरालाई भुलेर फेरि नयाँ सुरुवात भयो। सम्बन्ध झन्झन बलियो हुँदै गयो। शङ्कामाथि प्रेम हाबी भयो। उसको दोस्रो जन्मदिन आयो। मसँग सम्बन्धमा जोडिएको यो दोस्रो वर्ष थियो। 12 बजे विस गर्छु सोचेँ, तर यो पटक निदाएछु। त्यसैले बिहानै उठेर त्यति बजे नै विस गरेँ, जति बेला ऊ आजभन्दा 24 वर्ष अगाडि जन्मिएको थियो। केही ह्यान्डमेड गिफ्टका साथ विदेशी जीवन कामै कामको चापमा स्पेसल फिल गराउन इनबक्सको माध्यमबाट दोबारा पठाइदिएँ। स्पेसल फिल भयो भएन थाहा भएन, तर मैले चाहिँ मनबाट पठाएकी थिएँ। यसरी नै भलाकुसारीहरू गर्दै दिनहरू बित्दै जान थाले। एक दिन अचानक उसको आइडीबाट नराम्रो मेसेज आयो। आइडी ह्याक भयो होला भन्ठानेर वाट्सएपमा मेसेज गरेँ, तर ती फेसबुक ग्रुपका मेसेजले अरू नै कुराको इसारा गर्दै थिए। तर उसले मलाई म्यानिपुलेटिभ वेमा कन्भिन्स गर्न लाग्दै थियो। मैले सब कुरा बिर्सेर फेरि सुमधुर सम्बन्ध स्थापित गरेँ। विदेशी जीवन सहज थिएन। दुःख पीडा, आमाले बनाएको भोजन, परिवारको याद लगायत थुप्रै कुराहरूले सताउँदो होला। त्यही सोचेर मैले उसलाई केही पनि हर्ट हुने कुराहरू गरिनँ। उसको दुःख आफ्नै दुःख चाहिँ मान्न लागेँ। उसको सुख दुःख रोदन पीडा सबै कुराहरू सुनाउने साथी म भएको थिएँ। नभेटे पनि उप्रति प्रगाढ प्रेम थियो। एकअर्काको कैयौँ गल्तीहरू माफ गरिदिएका थियौँ। उसको केही नराम्रो बानीहरू छुट्दै गएको थियो। उसँग बोल्दा एकदम पोजिटिभ भाइब्स आउँथ्यो। ऊ मेरै हो वाला फिलिङ्स, मेड फर इच अदरवाला फिलिङ्स, अन्डरस्ट्यान्डिङ इच अदरवाला फिलिङ्स धेरै इम्पोर्टेन्ट थियो। सम्बन्ध धेरै पुरानो त होइन, तर वर्षौँ अघि भेटे चाहिँ महसुस हुन थालिसकेको थियो। यही वर्षको असार महिनाको शनिबारका दिन विद्युत कटौतीका कारण मेरो इम्पोर्टेन्ट काम परेको भएर त्यो दिन बिहानदेखि अनलाइन आउन पाएको थिइनँ।
म यस्तै 4 बजीतिर काम सकेर खुसीको कुरा उसलाई सुनाउन फोन झिकेँ। उसको मेसेजसँगै अर्को केटीको पनि मेसेज आएको रहेछ। ओपन गरेँ, उसको मेसेजको रिप्लाई सुरुमै गरेँ अनि उसको मेसेज हेरेँ। धेरै स्क्रिनसट, भोइस मेसेजहरू फरवर्ड भएका रहेछन्। एक एक गरी सबै पढ्न लाग्दै थिएँ, तर पढ्न नसके। आँखाबाट बलित्र आँसुहरू झरे, हातगोडा काँप्न लागे, मुटु जोड जोडले धड्किन थाल्यो। म बसेको धरातल भाँसिएको जस्तो अनुभूति भयो। अचानक आकाश म माथि खसे झैँ हुन लाग्यो। होस हरायो अनि म बेहोसिन पुगेँ। आफूले मन पराएको व्यक्ति उसले कसरी यसरी धोका दिन सक्छ? मैले कल्पना पनि गर्न सकेको थिइनँ। उसलाई मैले त्यो दिन मेरो जीवनकै सबैभन्दा ठुलो सफलताको कुरा सुनाउन मेसेज गरेकी थिएँ, तर त्यो दिन उसको अर्कै रूपको दर्शन भयो अनि उसले पठाएको मेसेज मेरो कानमा गुन्जियो। आफैमाथि घिन लाग्न थाल्यो। छोरी मान्छेकै गर्भबाट जन्म लिएर छोरी मान्छेलाई नै तुच्छ सोच्न कसरी सक्छ? विश्वसनीय व्यक्तिले धोका दिँदा असहनीय पीडा भोग्नु पर्दो रहेछ। यति कुरा भएपछि मैले उसलाई फेसबुकमा ब्लक गरिदिएँ। थर्ड इयरको पढाइ सुरु भएकोले बिहान उठेर कलेज जानुपर्ने थियो। उसको मेसेज आएको रहेछ वाट्सएपमा। हिजो त्यो बहिनीले पठाएको स्क्रिनसट गरिदिएँ उसलाई फरवार्ड। रिप्लाई आयो, बोल्न आयो बोलिदिएँ। मेसेज नोटिफिकेसनबाट पढेँ र कलेज गएँ। उसको रिप्लाईले दिन उराट लाग्दो बनाइसकेको थियो। कति सजिलै उसले भनेको थियो। धेरै कुराहरू सोचेँ, आफैलाई धिक्कारेँ। पढाइमा खासै ध्यान गएन। घर आएर उसको रिप्लाईले मन उथलपुथल भइसकेको थियो होला। फोन चलाउन मन लागेको थिएन। खाना खाँदै थिएँ, फोनमा नोटिफिकेसनको रिङ आयो। नहेरी खाना खान गएँ। आएर हेरेँ, फोटोसहित भोइस मेसेज पठाएको रहेछ। त्यस केटीलाई उसले मन परी मेसेज गरेको रहेछ अनि त्यही केटीको दिदीले गर्ल्स ग्रुपमा पोस्ट गरेकी रहेछिन्, साइबर केस गर्छु भनेर। त्यो देखेर चाहिँ साह्रै नराम्रो लाग्यो। उसले बिहान पठाएको मेसेजले दिन खिन्न बनाइसकेको थियो। झन् त्यो देखेपछि बहुत नरमाइलो लाग्यो। अनि सोचेँ, बोल्न आए बोलिदिएँ भन्थे क्या र, बोयफ्रेन्ड दाजु राम्रैसँग बोलेछन्, अब जेलमा झन् मजाले बोल्ने भए। यति भन्दै म मुस्कुराउन पुगेछु। छोरा मान्छे हुँ भन्दैमा मुखमा जे आयो त्यही बोल्नु पनि त भएन। अनि उसको मेसेज निरन्तर आयो, त्यो पोस्ट हटाउनु भन्देऊ भन्दै। मलाई लाख बिन्ती बिसाउन सुरु भयो। धोका उसले दिएको हो, मैले होइन। मनमा माया कहाँ नभएको हो र। हिजो मेसेज फरवर्ड गर्ने दिदीबहिनीलाई नै त्यो पोस्ट डिलिट गर्न बिन्ती गरेपछि पोस्ट भने डिलिट गरिदिएछन्। भगवानको घरमा थोरै समय लाग्ला, अलि ढिलो भएको जस्तो होला, तर भगवान के घर पे देर है अन्धेर नहीं भनिन्छ। सत्य रहेछ। कर्मले उसलाई तुरुन्तै उसको सजायको फल दियो। यो कुरा सुल्झियो। उसको मेसेज आउने क्रम जारी रह्यो। सानो कुरा त त्यो बन्दै थिएन, बिर्सन सक्ने कुरै थिएन। धेरैले सम्झाएपछि लौ न त भनेर बिर्सिन प्रयास गरेर माफ गरिदिएँ, तर सम्बन्ध पहिलेको जस्तो भएन। 2-3 दिनपछि एउटा पोस्टमा उसको कमेन्ट देखेँ, जुन पोस्ट मलाई मेरो एउटा साथीले फरवर्ड गरेकी थिए। कमेन्ट खासै राम्रो थिएन। के खोज्छस् कानो आँखो भने चाहिँ भयो। अब चाहिँ यो सम्बन्धलाई त्यहीँ अन्त्य गर्ने सोचेँ र उसलाई फेसबुकबाट ब्लक गरिदिएँ, वाट्सएप डिलिट गरिदिएँ, टिकटक पनि डिलिट, मेसेज आउने सबै बाटोहरू बन्द गरिदिएँ। साउनको पहिलो सोमबार महादेवसँग शक्ति मागी यो सम्बन्धको अन्त्य गरिदिएँ। The end of this relationship. कसैसँगको यात्रा अधुरै रहन्छ भने त्यो अधुरै ठिक छ। ग्रुप च्याटबाट पेज अनि पेज च्याटबाट इन्स्टाग्राम, टिकटक हुँदै ब्लक लिस्टसम्मको यात्रा। ठुल्ठुला गल्ती माफ गरिदिएर एउटा जब कमेन्ट माफ गर्न सकेनौ भनेर नभन्नुहोला। जब सहने क्षमताभन्दा बढी मान्छेले सहन थाल्छ नि, तब त्यो मान्छे भित्रबाट टुट्न थाल्छ। अब आफूले आफूलाई मजबुत बनाएर अघि बढ्ने बेला भएको छ मेरो जिन्दगीमा। आफूले माया गरेको मान्छेले छोडेर जाँदा थोरै नराम्रो लाग्दो रहेछ। जीवनको बहुमूल्य पाठ पढाएर जानेलाई हृदयदेखि नै धन्यवाद। अन्त्य ही आरम्भ है। महादेव ब्लेस्ड हिम। यहाँ सम्बन्धको समीक्षा गर्नुपर्दा तर अरू कुनै मान्छे बनेर मैले उसँग प्राइभेटली मेसेज गर्दा उसले मेरो गर्लफ्रेन्ड छैन भन्नु नै पहिलो झुट थियो। त्यस पछाडि मैले प्रेम प्रस्ताव राख्दा उसले सहज स्वीकार गर्नु अनि ग्रिन सिग्नल दिनुले नै ऊ रेड फ्ल्याग हो भन्ने कुरा प्रमाणित भइसकेको थियो। बारम्बार ऊ अरू केटीहरूसँग पनि इन्भल्भ भएको कुरा मैले धेरैचोटि माफ गरिदिएको थिएँ। पानी हदभन्दा माथि चढिसकेपछि के डुब्छ के डुबाउँछ, त्यसबाट उत्रिनको लागि किनारातिर लाग्नै पर्छ। अन्तिम पटकमा भने फेरि केटीसँग बोलेको प्रमाण भेट्दाखेरि पनि उसले बोल्न आई बोल्दी भनेर कति सजिलोसँग पन्छिन खोज्यो। अब भने म किनारमा आइसकेको थिएँ। आफूलाई ओभानो राख्नु पनि म किनाराको सहारा लिएर अगाडि बढ्नुपर्ने थियो।
सायद मैले ठिकै गरेँ होला यो कहानीको यहीँ अन्त्य गरेर। धन्यवाद छ यो कथा पठाउनुहुने पात्र, हामीलाई यो कथा पठाइदिनु भएकोमा। तपाईँहरू दुवैजनाको CR7मय जिन्दगी सुखद रहोस्, हाम्रो शुभकामना। साइग्रेसँग मनका कथामा आजको कथाहरू यति नै। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।